यसो हेर्दाखेरि के हुन्छ? यसो हात हेर्दाखेरि पुण्य हुन्छ अरे, हात हेर्नु अरे भने पनि हामी, तर हात हेर्नुको मतलब के हो भन्दा वस्तुत हात यसरी अगाडि लान साथ के छ, यी यहाँदेखि लिएर यहाँसम्म चिरेर छुट्टै पारिदिएको छ, यसलाई छुट्टै पारिदिएको छ, यसलाई छुट्टै पारिदिएको छ, तलसम्म चिरेको पनि छैन। यी चिरिएका मध्ये पनि यो अलिकति छोटो छ, त्योभन्दा यो अलिकति लामो छ, त्योभन्दा यो अलिकति लामो छ, यो फेरि अर्को अलि छोटो, त्यो अर्को छोटोदेखि अझ छोटो छुट्टै। यतापट्टि फर्काएर हेरो, नङ यस्तो राम्रो, यो कसले कतिखेर आएर किन बनाइदियो हेर्नुहोस्। अब फेरि हेरो यी चक्र रेखाहरू कसले आएर कतिखेर किन तानिदियो। त्यस कारणले उद्यानमा बस गई सब तत्त्व खुल्छन् भनेर लक्ष्मीप्रसाद देवकोटाले जो भन्नुभयो, वास्तवमा तत्त्व बुझ्ने यो ईश्वर तत्त्व, भगवत तत्त्व, परमात्मा तत्त्व प्रति तिमीलाई विश्वास छैन भनेदेखि उद्यानमा गएर राम्ररी ती फुललाई हेर, ती फललाई हेर, ती अनिखेरि त्यसको अध्ययन गर न, अनि तिमीलाई ईश्वर छ कि छैन भन्ने कुरो थाहा हुन्छ भनेर भन्नुभएको छ। के भन्नुभएको छ? उद्यानमा बस गई सब तत्त्व खुल्छन् भन्दाखेरि हामीहरू सामान्य प्राकृतिक वर्णन गरेर, प्रकृतिको चित्रण गरेर हामी विद्यार्थीलाई चित्त बुझाउँछौँ, तर त्यसभित्र ठुलो दर्शन छ। के सही रूपमा मानिलिउँ, एउटा गुलाबको फेदमा गएर हेरो, हेर्दाखेरि के छ? त्यो गुलाबको फेदमा काँडा छ, हाँगामा काँडा छ। त्यो काँडा कसले आएर किन कतिखेर तिखार दियो? आफै तिख्रिएको त होइन। अब जो पत्ता छ त्यो पत्ताको जुन कटिङ हो, आहा राम्ररी, अनि त्यसका साथसाथै फुलमा जाउँ, फुलमा पनि त्यो रङ भरेको। यदि आज भोलिको आर्टिस्टले वस्तुत महत्त्वपूर्ण वर्षौँ तालिम गरेर आएर यदि गर्न खोज्दाखेरि पनि त्यही चाहिँ हुँदैन, त्यस्तै चाहिँ होला, तर त्यही त हुँदैन नि। त्यस कारणले अब एउटा मानिलिउँ उदाहरणका लागि एउटा सन्तोलाका फेदमा जाउँ, सन्तोला टिपौँ, सन्तोला टिपिसकेर अनि सन्तोलालाई त्यसरी यसो बाहिरबाट हेर्ने हो भने त्यसमा काहीँ काहीँ पहेँलो छ, काहीँ खुपिल्टा छ, काहीँ के छ, एउटा एक किसिमको प्राकृतिक सौन्दर्य त्यति पर्याप्त छ। अनि त्यहाँबाट सट्ट त्यो बोक्रा निकालेर अब यसो हेर्दाखेरि ती केस्रा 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 अलग अलग छन्, ती अलग अलग केस्राहरू नछुट्ट्युन् भनेर सेतो पटुका बाँधिएको छ। कसले आएर किन कतिखेर बाँधियो? अब यति मात्र होइन, त्यो केस्रालाई यसरी चिरेर फर्लक्क पार्दाखेरि ती साना साना पुडिया बनाएर, अनि साना साना पुडिया बनाएर त्यहाँ चाङ लगाएर चट्ट मिलाएर राखेको छ। यता अलि मोटो छ, यता त्यही अलिकति पातलो हुँदा हुँदै हुँदा हुँदै माथि खुकुरीको धार जस्तो बनाएर चट्ट राखिदिएको छ। हामीहरूलाई मानिलिउँ लो, अब अहिले आएर गुरुजीले अब भरे प्रसाद वितरण गर्ने बेलामा हडबड हुन्छ, अब यो साना साना यो अपुङ्गाको चाहिँ साना साना पुरिया बनाएर राख्नु, भरे बाँड्न सजिलो हुन्छ है भनेर भन्नुभयो भने एकछिन पछाडि कसले बाँड्न कसले यो सक्छ अहिले, भरे टुप्पो टुप्पो हातमा राखिदिँदा भइगयो नि, के झन्झट लगाएको होला गुरुजीले भनेर। अब त्यो गर्दा पनि उता कतिखेर यता सानो, यता ठुलो, यता टेढो, यता के के हुन्छ। हामीले सामान्य एउटा धोक्राभित्र लगाएर चिज राख्दाखेरि त हामीलाई एक रूप त आउँदैन भने त्यो पानीका हेर्नुहोस्, त्यो पानीका बुँद बुँदलाई समान प्रकृतिका साना साना बिजुला बनाएर त्यो चाङ बनाएर कसले राखिदियो, किन राखिदियो, सोच्ने विचार गर्ने हो भने हेर्नुहोस् त। अब हामीहरू वस्तु त के त भन्दा ए लिएन हौ त्यो टिपेर खाउँ भनौँ, यसो घाममा बस्यो तबक्क ताचो, अनिखेर गरम गरम चबायो। मलाई त धेरै तिर्खा लागेको थियो, यो बोक्रो सोक्रा के अरे मैले यहाँभित्रका बीज सिज सबै चबाएर निल्दिएँ पो भन्छ। विचार गर्दै गर्दै हेर्ने हो भने हेर्नुहोस्, यही भनेको हाम्रो नेपाली कहावतमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू पनि साना साना टुक्काभित्र, साना साना वचनहरूभित्र महावाक्य, वेदका महावाक्य जस्ता कुरा छन्। के भनेको? बस्न पाए भन्दैमा थ्याच्च नबस्नु, खान पाए भन्दैमा ख्वाप्प नखानु, बोल्न पाए भन्दैमा प्याच्च नबोल्नु। हेर्नुहोस् यो कति छ, यो सम्पूर्ण शास्त्रको सार यसैभित्र छ। खान पाए भन्दैमा ख्वाप्प नखानु, विचार गर्दै खानु बाबा। ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। अर्थात् यी सम्पूर्ण शास्त्र रहस्यहरू उद्यानमा बस गई सब तत्त्व खुल्छन्। उद्यानमा बगैँचामा गएर तिमी बस्न जान्यौ, हेर्न जान्यौ भनेदेखि अनि त्यहाँ तिमीले ईश्वरको अस्तित्वलाई स्वीकार्न बाध्य हुनुपर्छ। अब त्यो काँडा तिखारिदिने कतिखेर आएर कसले किन तिखार्यो, त्यो कटिङ कसले आएर कतिखेर किन गर्यो, अब फुलमा आएर त्यो रङ डेकोरेसन कसले कतिखेर आएर किन गर्यो, फलमा त्यस किसिमको रस आएर कुनले कतिखेर किन भर्यो। अब कागती टिपो अमिलो छ, उता नेउवा टिपो अर्कै किसिमको अमिलो छ, बिमिरो ल्यायो अर्कै किसिमको अमिलो छ। भनेपछि यो तारतम्य कुनै न कुनै एउटा अदृश्य शक्तिले हमेसा गरिराखेको छ। बाबा तपाईँ हाम्रो अन्तस्करणले स्वीकारोस् नस्वीकारोस्, मानोस् नमानोस्, गरिराखेको छ, गरिराखेको छ, गरिराखेको छ। ठिक त्यस्तै यो शरीरलाई पनि हेर्नुहोस्, तपाईँ हामीहरूले कुनै पनि मिठाई पसलमा गएर मिठाईको पुडिया अर्डर गरे जस्तो गरेर मलाई यस्तो बनाइदिनु है, यहाँ नाक बनाइदिनु, यहाँ आँखा बनाइदिनु, यहाँ निधार बनाइदिनु, निधारमा चाहिँ कपाल नपलाउने बनाइदिनु, माथि चाहिँ कपाल बनाउने बनाइदिनु, लोग्ने मान्छेका चाहिँ दारी आउने बनाइदिनु, महिलाहरूका चाहिँ दारी नआउने बनाइदिनु भनेर अराएर बनाएको त होइन। हेर्नुहोस् कति कलाकृति छ बाबा, कति कस्तो केमिकल प्रयोग गरिरहेको छ। कपाल यहाँसम्म जम्मा छ, अब यहाँ छँदै छैन। अति माथि पुरुषको चाहिँ दाढी आइराखेको छ, महिलाको दाढी छैन। त्यस कारणले असम्भव वस्तुतः त्यो स्वभावैले ईश्वरले त पहिले बनाइदिएको छ, यसका दाढी होस् यो नहोस्। र यहाँ माथि कपाल छ, यहाँ निधारमा पनि कपाल आइदियो, निधारमा यहाँ भुवरी आँखा भुइँमा छ, यहाँ परेलामा छ। वस्तुतः त्यो कति सोचेर विचार गरेर चिन्तन गरेर बनाएको होला। अब यो नाक बनाउनेवालाले त्यो नाक चाहिँ उँभोपट्टि फर्काएको बनाइदियो भए के हालत हुन्थ्यो होला? सजिलो यस्तो राम्रो सुन्दर त्यस्तो शरीर बनाउने जो को होला? हात हेरेर हातको प्रतीक मात्र हो हात हेर्नु भनेको त। वास्तवमा यो सोच विचार गर, चिन्तन गर।